नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरूमाझ सेयर मार्केटमा सजिलै कसरी प्रवेश गर्न सकिन्छ भन्ने बारेमा यो भिडियो लिएर आएको छु। तपाईहरूले सेयर बजार, आइपिओ, एफपिओ, सेयर खुलेको छ भन्ने होइन त भन्ने कुरा पक्कै जताततै सुन्नु भएको होला। आज त्यही नेपाली सेयर बजारमा कसरी प्रवेश गर्न सकिन्छ र के कस्ता प्रक्रियाहरू चाहिन्छ भन्ने विषयमा यो भिडियो तपाईहरूमाझ मैले लिएर आएको छु अनि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि तपाई नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने तपाईले मेरो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ है। सेयर बजारमा प्रवेश गर्नको निम्ति पहिलो स्टेप भनेको तपाईले नजिकैको ब्याङ्कमा गएर खाता खोल्नुपर्ने हुन्छ। खाता खोल्नको लागि ओरिजिनल नागरिकता र दुई प्रति फोटो भए पुग्छ र तपाईले सजिलै खाता खोल्न सक्नुहुन्छ। दोस्रो स्टेप भनेको तपाईले त्यही ब्याङ्कमा नै गएर डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ र यो फर्म भरेको 1 देखि 3 दिनभित्र तपाईको डिम्याट एकाउन्ट नम्बर आउँछ। यसको लागि रु 100 रुपैयाँ लाग्नेछ, तर कति ब्याङ्कले पहिलो वर्षको लागि कुनै पनि शुल्क नलिई डिम्याट एकाउन्ट खोलिदिने गर्दछन्। तेस्रो स्टेप भनेको तपाईले CRN number लिनुपर्छ, जसलाई कास्पा रजिस्ट्रेसन नम्बर भनिन्छ। त्यो पनि तपाईले खाता खोल्नु भएको ब्याङ्कबाट नै लिनुपर्ने हुन्छ। यसमा कुनै शुल्क लाग्दैन। यति गरिसक्नु भएपछि तपाईले कुनै पनि कम्पनीले सेयर निष्कासन गर्दा सेयर अप्लाई गर्न पाउनुहुनेछ। तर यति मात्र प्रक्रिया पुरा गर्नुभयो भने तपाई घरिघरि ब्याङ्कमा गएर प्रत्यक्ष रूपमा सेयर अप्लाई गर्नुपर्ने हुन्छ। तर यदि घरैमा बसेर अनलाइन सेयर भर्न चाहनुहुन्छ भने चौथो स्टेपमा तपाईले मेरो सेयरको फर्म भर्नुपर्ने हुन्छ। यसको लागि तपाईलाई रु 50 लाग्नेछ या कुनै कुनै ब्याङ्कले एक वर्षको लागि निशुल्क खोलिदिने गर्दछ। अनि सबै प्रक्रिया पुरा गरिसक्नु भएपछि तपाईले कुनै पनि कम्पनीले सेयर निष्कासन गर्दा सजिलै रूपमा अनलाइन सेयर भर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला र आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राखिदिनु होला। See you on the next video. धन्यवाद। जय नेपाल।